यति सजगतामा बाँच्नु भएको हुन्छ भरतजी महाराज कि सामान्य सानो जीव पनि मेरो कारणले नमरोस्, मेरो पैतालाको मुनि नआओस्, कति सजगतामा होला बाँचेको कल्पना गर्दा हामी त यति धेरै स्थूलमा बाँचेका हुन्छौँ, हामीले कत्रा कत्रा घटना घटेको पनि देख्दैनौँ, हाम्रै आँखा अगाडि हामी नजरअन्दाज गरिदिन्छौँ। कत्रा कत्रा हत्या हिंसाहरू हुन्छन्, हाम्रो मन त्यति संवेदनशील नै बन्दैन जस्तो लाग्छ। कहिलेकाहीँ त कति धेरै निष्ठुर मान्छे बन्छ, कतिसम्म निष्ठुरी हुन सक्छ जस्तो लाग्दछ। तसर्थ हामी स्थूलमा बाँचेका हुन्छौँ कि हामीले साना कुराहरू पनि देखिरहेका हुँदैनौँ। तपाईँलाई थाहा छ, तपाईँ फुल चुड्नुहुन्छ नि, यो फुल टिप्दै गर्दा फुललाई पनि त्यति नै दुख्छ जति तपाईँलाई कसैले कान तपाईँको चुडायो भने दुख्छ कि दुख्दैन भन्नु त? त्यति नै दुख्छ। यसलाई पनि बाँच्ने चाहना छ। तपाईँमा जस्तो जीवन छ त्यस्तै जीवन छ यसमा। एउटा यन्त्र लगाएर हेर्नुभयो भने फुल चुड्नु त काँप्दै गरेको फुललाई हात दिनु हुन्छ, काँप्दै गरेको फुल देख्नुहुन्छ तपाईँले। सानो 500-600 रुपियाँ पर्छ, एउटा यन्त्र लगाएर हेर्दा उसमा पनि जिजीविषा छ, ऊभित्र पनि बाँच्ने चाहना छ र जति अधिकार तपाईँलाई बाँच्ने छ नि यी फुलहरूलाई पनि छ। त्यही भएर त हाम्रोमा एउटा एउटा स्थितिमा पुगेपछि मानसिक पूजा हुन्छ, फुल पनि चुड्न पाइँदैन। फुल नटिपिकन मनमा परमात्माको मन्दिर बनाउने, आँखा बन्द गरेर कति एकाग्रता चाहिन्छ, त्यो भङ्ग हुनु हुँदैन। फेरि मन्दिर बनाउँदा बनाउँदै, भगवान्को मूर्ति बनाउँदा बनाउँदै अचानक तपाईँको श्रीमानको छोराछोरीको मूर्ति, गाईको मूर्ति बन्न थाल्छ, के के याद आउने होइन? त्यसरी भङ्ग हुनु हुँदैन, त्यो चाहिँ भङ्ग भएको स्थिति हो। बिल्कुल एकाग्र बन्ने, ध्यानमग्न बन्ने, परमात्माको मूर्ति बनोस्। फुलहरू चुडेर ल्याउने मनैले, त्यहाँ कुनै फुल टिप्न बगैँचा जानु पर्दैन, अनि त्यसलाई अर्पण गर्ने। त्यही भएर मानसिक पूजासम्म पुर्याउँछ हाम्रो दर्शनले, किनकि त्यहाँ पनि जीवन छ। हिंसा अहिंसाको कुरा हामी गर्छौँ, तपाईँले थुक निल्दा पनि जीवहरूको हत्या भइरहेको हुन्छ, त्यहाँ पनि कीटाणुहरू हुन्छन्, तपाईँको थुकमा कहीँबाट अलग्गै ल्याउनै पर्दैन। भरतजी महाराज बडा सजगतामा बाँच्नु भएको थियो, फेरि पनि कमसेकम जति सकिन्छ त्यति भए पनि हिंसाबाट टाढा रहनु पर्यो मैले भन्ने लाग्छ। र उहाँले अनि जति हिँड्नुहुन्छ नि पाइला पाइलामा कुनै जीव पो मेरो मुनि पर्ने हुन् कि पैतालाका मुनि।